संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु। र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू आधारित समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको ह्वीप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो ह्वीप कहाँ लाउनु, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु
यो अपमान मेरो नियमापत्ति छ।
नेवामा आपत्ति छ।
म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। मैले यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने मैले हुप लगाएको छु, मैले हुप लगाएको हो।
मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब ह्वीप लगाएको हो कि होइन कुरा थाहा हो।
एकछिन मान्यज्यू, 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 एकछिन मान्यज्यू,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ, व्हिपको कुरा नगरौँ। उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली काङ्ग्रेसको सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भएको हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ। यसलाई जाने।